हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला लामो समयदेखि मुढा जस्तै बेडमै लडिरहेको भूपेन्द्रको भनी तोते बोली आउन थालेको छ। हो साथीहरू, यति बेला भूपेन्द्रले तोते बोली बोल्दै भुन्टु भुन्टु भनेर भुन्टीलाई नै खोजेर छटपटाइरहेको अवस्थामा हामीले देख्न पाउँछौँ। साथीहरू, लामो समयदेखि भूपेन्द्रकै कारण यानि कि भूपेन्द्रकै स्याहार सम्हारमा लागि परेकी भुन्टीलाई पनि त्यस घरमा बसिरहेको कति पनि आफ्नै दाजु टोकलेले चित्त बुझाएका थिएनन्। हो साथीहरू, अब आफ्नै बहिनीले त्यस घरमा बस्दा पीडा यातनाहरू यानि कि धोका खाइरहेको भनी यता टोकलेले सबै यथार्थ बुझेका थिए भने अब त्यस घरमा बस्नु भुन्टीको भविष्य थिएन। त्यसै कारण पनि अब यता टोकले खुसी हुन सकेका थिएनन्। बारम्बार भुन्टीलाई धोका दिँदै आइरहेका श्रीमान भनाउँदा भूपेन्द्रको भनी यति धेरै स्याहार सम्हारमा भुन्टी किन लागि परिरहेकी छिन् त? भुन्टीलाई आफ्नै साथमा राख्न चाहन्थे यति बेला टोकलेले। भुन्टी भनी आफ्ना दाजुको यस्तो कुरामा सहमति भएनन्। यस्तो अवस्थामा आफ्नो श्रीमान जे जस्तो भए पनि छाड्नु हुँदैन र आफ्नो कर्तव्य नभुलेकी भुन्टी यति बेला आफ्नै श्रीमान भनाउँदा बारम्बार यानि कि त्यस घरबाटलाई निकालिदिइसकेका थिए भूपेन्द्रले। आफ्नो जिन्दगीबाट पनि भुन्टीलाई सदाका लागि निकालिदिइसकेका थिए भने भुन्टी अब माइती घरमै बसेकी थिइन्। यति बेला चाँडैभन्दा चाँडै भुन्टीलाई आफ्नो जिन्दगीबाट सदाका लागि बाहिर निकाल्न चाहन्थे। हो साथीहरू, यसै क्रममा भुन्टीको यानि कि भूपेन्द्रको यस्तो अवस्था हुन पुगेको हो। पक्कै पनि भुन्टीले यस्तो अवस्थामा यति बेला मलाई त्यस घरबाट ननिकाल्नु भएको भए तपाईँलाई आज यो स्थितिसम्म पक्कै पनि मैले पुग्न दिने थिइनँ भनेर मनमा नै सोचेको दृश्य हामीले देख्न पाउँछौँ। हो साथीहरू, बिचारी भुन्टी यति बेला त्यहाँ जाँदा अब टोकन यानि।